वचनको समयमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज तपाईहरुको माझमा एकदमै समसामयिक कुराहरू लिएर म आइराखेको छु र आजको वचन छोटो र तपाईहरुलाई आज चर्चहरूमा जुन प्रकारले व्यवहार गर्नुपर्ने थियो त्यो व्यवहार हुन नसकेको र कसरी गर्नुपर्छ भन्ने कुराहरू बताउने कुराहरू लिएर आएको छु। र आजको के होला त भन्नु होला भनेदेखि धेरै मण्डलीहरूमा समस्याको जस्तो देखिएको छ, एक अर्कालाई कसरी व्यवहार गर्ने, कस्तो प्रकारले बोल्ने, कस्तो प्रकारको व्यवहार गर्दाखेरि कुन उमेरका मान्छेलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा आजकल धेरै मान्छेले बिर्सिसकेका छन् प्रियजनहरू। त्यसकारणले हामीले यो कुरा बुझ्नुपर्छ, म को हुँ भन्ने कुरा सम्झिनुपर्छ, मैले कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू सम्झिनुपर्छ। विशेष गरेर अगुवाहरूले कसरी मण्डलीमा आएका कस्ता कस्ता मान्छेसँग कस्तो व्यवहार गर्दा राम्रो हुन्छ, कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। यहाँनिर पावलले तिमोथी एउटा चाहिँ के भने पास्टर, जवान पास्टरलाई तिमोथीलाई चाहिँ सल्लाह दिइराखेको अवस्था छ, तिमीहरूले यस्तो किसिमले कुराकानी गर्नु भनेर। आज यो म्यासेज तपाईँ हाम्रो लागि पनि त्यत्तिकै टड्कारो र त्यत्तिकै आवश्यक रहेको छ प्रियजनहरू। त्यसकारणले आजको जुन वचन छ त्यो वचन 1 तिमोथीको 5 अध्यायबाट लिएर आएको छु र 1 तिमोथीको 5 अध्यायको 1 र 2 बाट हामी हेर्नेछौँ। र 1 र 2 मा यसरी लेखिएको छ, तपाईहरुको लागि म पढिदिनेछु परमेश्वरको वचनबाट। यसरी लेखिएको छ 1 र 2 मा, वृद्ध मानिसलाई नहप्काऊ तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर, वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रताका साथ बहिनी समान व्यवहार गर। हुन्छ, परमेश्वरको वचन पढाइ र सुनाइमा सबैजनालाई आशिष मिलेको होस्। आजको वचनको भाग रहेको छ 30औं र आजको वचनको शीर्षक रहेको छ मण्डलीका पुरुष तथा महिलासँगको व्यवहार। मण्डलीका पुरुष तथा महिलासँगको व्यवहार। आज हामीले त्यो पुरुष र महिलाहरूलाई कसरी व्यवहार गर्ने, पुरुषहरू कस्ता पुरुषहरूलाई कस्तो व्यवहार गर्ने, कस्ता महिलाहरूलाई कस्तो व्यवहार गर्ने, यस्तो कुराहरू हामीले आज सिक्नेछौँ। र प्रियजनहरू, यो कुरा सिकेर मात्र हुँदैन, तर यसलाई लागू गर्नुपर्छ तपाईँको आफ्नो मण्डलीमा। तपाईँको आफ्नो मण्डलीमा तपाईँले गर्ने व्यवहारहरूलाई सुधार्नुपर्ने आवश्यकता छ भने यही कसीमा तपाईँले आफूले आफूलाई राखेर सुधार गर्न हामी यो म्यासेज परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण हामी पोइन्टहरूबाट हेर्नेछौँ, केही बुँदाहरू सहित हामी हेर्नेछौँ। पहिलो बुँदामा रहेको छ मण्डलीका पुरुषहरूसँगको व्यवहार। मण्डलीमा आउने पुरुषहरूसँगको व्यवहार। मण्डलीमा आउने पुरुषहरू विभिन्न प्रकारका हुन्छन्, विभिन्न तह र तब्काका हुन्छन्, विभिन्न उमेरका हुन्छन्। अब ती उमेर अनुसारको व्यवहार हामीले गर्न सकेन भने हामीले गरेको जुन कुरा छ त्यसले कम्युनिकेसन ग्याप गर्छ, कम्युनिकेसन ग्याप गर्छ। अब हामी हेरौँ सबभन्दा पहिला वृद्ध मानिसलाई के कसरी व्यवहार गर्ने त। वृद्ध मानिसहरू आउँछन्, प्रभुको वचन सुन्न आउँछन्, परमेश्वरमा प्रार्थना गर्न आउँछन्। वृद्ध मानिसहरू परमेश्वरमा के भनेदेखि जवान जस्तो उफ्रिन आउँदैनन्, तर चुप लाएर बसेर धेरै जसो परमेश्वरको वचन सुन्ने, आफ्नो जीवनभरिका अनुभवहरूलाई त्यसमा तुलना गर्ने अनि अब कसरी अगाडि बढ्नुपर्ने छ त भनेर त्यो किसिमको विचार गर्न आउँछन्, सिक्न आउँछन्। बाँकी रहेको जीवन परमेश्वरमा कसरी अझ असल प्रकारले जिउन सकिँदो रहेछ भनेर त्यो किसिमले ज्ञान लिन आउँछन्। त्यसैले त्यस्ता वृद्ध मानिसहरूलाई कसरी व्यवहार गर्नुपर्छ त भन्दा मानिसलाई तिनीहरूलाई हप्काउनु हुँदैन। पास्टर भएर त्यो पनि विशेष गरेर जवान पास्टर भएर, पास्टर जवान होला, मानिस आउने वृद्धहरू होलान्, अनि कहिले पनि उनीहरूलाई हप्काउनु हुँदैन है भनेर पावलले चाहिँ तिमोथीलाई निर्देशन दिएको कुराहरू छ कि बुढा मानिसहरूलाई सामान्यतया भन्ने शब्दमा राख्दछु, सामान्यतया हप्काउनु हुँदैन। तिमोथी जस्ता जवान पास्टरले बुढा मानिसहरूको उचित सम्मानका साथ उनीहरूलाई विश्वासी भएर एउटा राम्रो एउटा गोठालो गर्नुपर्दछ।
तर के त भन्दा कुनै पनि ईश्वरीय व्यक्तिले वृद्धहरूलाई आदर देखाउनु पर्नेछ। ईश्वरीय व्यक्ति भनेको पास्टर, अगुवा, लिडर जति हुन्छ, वृद्ध मानिसहरूलाई के देखाउनु पर्छ त भन्दा ईश्वरीय अथवा वृद्धहरूलाई आदर सम्मान देखाउनु पर्दछ। तपाईँ फुलेको टाउको देख्नुभयो नि मण्डलीमा, उसलाई नम्र हुनुपर्छ उसको अगाडि, अनि त्यसपछि अगाडि नम्र हुनुपर्छ, वृद्ध मानिसको सम्मान गर्नुपर्छ। हेर्नुहोस् त, त्यो त्यसै कपाल फुलेको हुँदैन, ऊ कति वर्षदेखि अगाडि जन्मेको होला, उसले कतिवटा आरोह र अवरोहहरू देखेको होला, उसले कति कुराहरू खाएको होला, पिएको होला, यानि कि कति समस्याहरूले देखेको होला, कति कुराहरू भएर ऊ गएको होला, आएको होला। त्यसकारण त्यो त्यसै वृद्ध भएको हुँदैन, त्यसै उसको टाउको फुलेको हुँदैन। प्रियजनहरू हो, तपाईँ जतिसुकै पास्टर भएर जान्ने भए तापनि उसको जतिको अनुभव तपाईँको हुँदै हुँदैन। त्यस कारणले गर्दा मैले धेरै पढेको छु, यो बुढाले केही जानेको छैन भनेर हामीले सोध्छौँ कतिपय मण्डलीमा, त्यो एकदम गलत कुरा हो। त्यसैले गर्दाखेरि हामी शिक्षा के दिने गर्छौँ भने, होला तपाईँ पास्टर होला, तपाईँ एकदम तालिम प्राप्त भएको होला, आत्मिक होला, तपाईँ एकदम राम्रोसँग सिकाउन सक्ने होला, तर तपाईँकोमा आउने वृद्ध मानिस एकदम चाहिँ के भनेदेखि तपाईँ जतिको नजान्ने होला, तर के उसको उमेर तपाईँले खानुभएको छ, अर्थात् उसले उसको उमेरभरि उसले गरेको अनुभव तपाईँले गर्नुभएको छ? त्यो गर्न त तपाईँ त कहिले कहिले पर्खिनुपर्छ, अथवा त्यो उमेरसँग पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन। त्यसकारण प्रियजनहरू, मण्डलीमा फुलेको टाउको तपाईँ देख्नुभयो भने उसलाई विशेष गरेर नम्र गर्नुहोस्, नम्र हुनुहोस्, वृद्ध मानिसको त्यसको सम्मान गर्नुहोस्। र यही कुरा पावलले तिमोथीलाई भनेको थियो र तपाईँले पनि हामीले पनि आज परमेश्वरले दिनुभएको वचन अनुसार परमेश्वरको भय मान्नुपर्छ। जसरी चाहिँ के भने परम प्रभुले भन्नुभएको छ, म तेरो परमेश्वर हुँ भनेर लेबीको 19:32 भनिएको छ। त्यस्तै गरिकन तपाईँ हामीले परमेश्वरको भय मान्नुपर्छ। यदि परमेश्वरको भय नमानिकन तपाईँ पास्टरिङ गर्नुहुन्छ भने अथवा अगुवा गर्नुहुन्छ भने तपाईँका दिन कम्ती भए भन्ने कुरा सम्झिनुहोस्। कुन मानेमा? कि परमेश्वरको क्रोध तपाईँमाथि बढ्दै जाने मानेमा। त्यसले गर्दा गर्दै प्रियजनहरू, हामीहरूले जहिले पनि एउटा अगुवाले विशेष गरेर तपाईँ हुनसक्छ दिदीबहिनी अगुवा होला, दाजुभाइ अगुवा होला, तपाईँ क्वायर सङ्गतिको अगुवा होला, तपाईँ पास्ट के भन्छ मण्डलीमा अगुवा होला, एल्डर होला, डिकन होला, तपाईँ पास्टर होला, बिसप होला, तपाईँ रेभरेन्ड होला, के होला, तपाईँ चाहिँ कमिटीको चर्चको कमिटीको सदस्य के भन्छ अध्यक्ष होला अथवा सचिव होला, महासचिव होला, कोषाध्यक्ष होला। तपाईँले आफ्नो पावर कहिल्यै पनि नदेखाउनु यस्तो मानिसहरूलाई। उनीहरूले त्यस्तो पावर हेरिओरिकन आइसकेका हुन्छन्, धेरै वर्ष उनीहरू त्यो सबै कुराहरू हेरिसकेका हुन्छन्, अनुभव गरिसकेका हुन्छन्। उसको जस्तो अनुभव तपाईँको कदापि हुन सक्दैन। यो चाहिँ कस्तो हो भनेदेखि एउटा घरमा एउटा छोरा डाक्टर भएको रहेछ, अनि बुवा चाहिँ हलो जोतेर हिँड्दो रहेछ। अनि दुईजनालाई तुलना गर्दाखेरि एउटा डनिटो डाक्टरले भनेछ, मेरो घरमा त हलो जोत्ने मान्छे छ, म त डाक्टर हुँ, मेरो जो घरमा हलो जोत्ने मान्छे छ, अनि यो हलो जोत्ने हलियो भनेर साथीलाई चिनजान गराएछ। त्यो कस्तो डाक्टर होला? अनि त्यो हलो जोत्ने बुवाले सुनेछ त्यो कुरा, अनि त्यसपछि उसले भनेछ, साँच्चै नै म त हली नै रहेछु, यो त डाक्टर रहेछ। आज यो डाक्टर कसरी भयो होला? मैले यसलाई हुर्काएँ, पढाएँ, लेखाएँ, अनि पो यो डाक्टर भयो त। आज मैले यो हलो समातेको समातै छु, यसलाई मैले कति मेहनत गरेको छु यसको लागि, आज मेरो मेहनत यसले के गरिदियो, मान्छेको अगाडि यस्तो गरिदियो। तर वास्तवमा भन्ने हो भने त्यो डाक्टर मूर्ख हो कि बाउ चाहिँ मूर्ख हो हलो समात्ने? हलो समात्ने मूर्ख हो कि डाक्टर भएको मान्छे चाहिँ मूर्ख हो? तपाईँ कल्पना गर्नुहोस्। हो यस्तै किसिमका आजकलमा चर्चहरूमा पनि यस्तो किसिमको अनुभव हामीले गर्दछौँ। मै हुँ भन्ने, मै जान्ने हो भन्ने, आफूभन्दा बुढापाकालाई हेप्ने, पेल्ने, हेप्काउने यस्तो किसिमको कामहरू गरेको हामी देख्दछौँ। प्रियजनहरू हो, त्यो परमेश्वरको इच्छा कदापि होइन। त्यसैले फुलेको कपाल भएको शिर महिमाको मुकुट हो भनेर भनिएको छ। यदि यो धार्मिकताको मार्गमा हिँडेको कपाल हो भने, टाउको हो भने, हितोपदेशको 16:31 भनेको जस्तो यो महिमाको मुकुट हो। तपाईँले त्यसलाई त्यो महिमा कपाल, फुलेको कपाललाई मण्डलीमा आदर गर्न सक्नु भएन भने, सम्मान गर्न सक्नु भएन भने, उसको अनुभवबाट ज्ञान हासिल गर्न सक्नु भएन भने तपाईँले परमेश्वरको महिमाको मुकुट थाम्नै सक्नुहुन्न। यही त थाम्न सक्नु भएन भने।
मेरो आमाले केही पढेको थिएन, न क जानेको थियो न ख जानेको थियो, तर उहाँले मलाई सानादेखि नै जे जे सिकाउनु भयो त्यो अहिले पनि मेरो हृदयमा छापेर बसेको छ। त्यो कुरा मेरो आमा मभन्दा अहिले म कति, मेरो आमाभन्दा त केही दुई अक्षर जानेकै छु म, तर पनि मेरो आमाले सिकाएको कुराले मलाई धेरै जीवनमा परिवर्तन ल्याएको छ र अहिले पनि ती कुराहरू धेरै कुराहरू याद गर्छु र मेरो आमाले सिकाएको कुरा अरू कसैले सिकाएको छैन। प्रियजनहरू, मेरो आमाले क पनि ख पनि नजानेको मान्छेले अहिलेसम्म उहाँले भनेको कुराहरू म स्कुलमा पढ्दादेखि नै पछिसम्म पनि उहाँ बितेर जानुभन्दा अगाडिसम्म नै भनेको कुराहरू म ख्याल गर्छु, याद गर्छु। अनि त्यसपछि उहाँले भनेको कुरा जुन कुरा उहाँले अनुभवबाट सिकाउनु भयो, त्यस्तो किसिमको अनुभव मैले अनुभवद्वारा मैले अरूलाई सिकाउनै सकेको छैन, तर म सिकिराखेको अवस्था छ। त्यसकारणले प्रियजनहरू हो कि मण्डलीमा आउने जो वृद्ध मानिसहरू हुन्छन् उनीहरूलाई उचित प्रकारले सम्मानका साथ व्यवहार गर्नुपर्छ। वृद्ध मानिसलाई हप्काउनुको सट्टा आग्रह गर्ने अर्को कारण के त भन्दा उसलाई वृद्धलाई हप्काउन नपाउने भनेर भनिएको छ। हप्काउन नपाउने, हप्काउनै पाइँदै पाइँदैन। नहप्काउ भनेको यो आग्रह मात्र होइन, यो आदेश हो। नहप्काउ भनेको यो आदेश हो। त्यसकारण हप्काउन एउटा पास्टर भएर, एउटा अगुवा भएर, एउटा लिडर भएर हप्काउन पाउँदै पाउँदैन तिमीले भनेर भन्न खोजिएको हो यो। किन त भन्दा हप्काउ नहप्काउनु भन्ने शब्दलाई हामीले हेऱ्यौँ भने हप्काउनु भनेको मतलब के हो त हामीले बुझ्नु जरुरी छ। हप्काउनुको लागि पुरातन ग्रिक भाषामा हामीले हेऱ्यौँ भने ग्रिक भाषामा हप्काउनु भन्ने यहाँ शब्द जुन प्रयोग गरिएको छ नि, यो शब्दको अर्थ हुन्छ प्रहार गर्नु। प्रहार गर्नु, प्रहार गर्न पाइन्छ त? हप्काउनुको अर्थ प्रहार गर्ने हो, मुक्का हानेको जस्तै हो, नाकमा प्याच हानेको जस्तै हो मुखले। तिमोथीलाई बुढा मानिसहरूलाई यसरी नाकमा प्याच प्याच हान्दैन होइन, मुख मुखमा प्याच प्याच हान्दैन होइन, जिउ जिउमा पनि प्याच प्याच हान्दैन, न कमजोर छन् गाह्रो पर्छ भनेर बुढा मानिसहरूलाई नहप्काऊ भन्ने शब्द प्रयोग गरिएको छ यहाँ। यो चाहिँ आक्रमण नगर्न भनिएको। त्यसरी वृद्ध मानिसहरूलाई आक्रमण गर्नु हुँदैन, किनभने उनीहरूको अनुभवबाट सिक्नुपर्छ, तर उनीहरूलाई आदरपूर्वक व्यवहार गर्न भनिएको छ। र यसरी उसले जवान मानिसहरूलाई दाजुभाइको रूपमा आदर गर्नु पर्दछ पनि भनिएको छ। आदरपूर्वक, किनभनेदेखि आफूभन्दा जवान अथवा आफूभन्दा दाजु छ भने उसलाई पनि आदर गर्नुपर्छ, उसलाई हप्काउनु हुँदैन। हप्काउनु अर्थ के रहेछ त भन्दा यहाँ हप्काउनुको अर्थ मुक्का प्रहार गरेको जस्तै हो, आक्रमण गरेको जस्तै हो, त्यस्तै गरिकन उसलाई बङ्गरा झारिदिन्छु भनेको जस्तै हो। अनि हप्काउने काम त्यस्तो व्यवहार गर्नु हुँदैन भन्न खोजेको कुराहरू छ। तर पनि हामी हेरौँ, पावलले दिएको आदेश भनेको तिमोथीले ठुला मानिसलाई कहिले हप्काउनु हुँदैन, ठुला मानिसलाई कहिले हप्काउनु हुँदै हुँदैन भन्नुको उद्देश्य उसले मानिसहरूलाई अत्याधिक कठोर भएर हप्काउनु हुँदैन भनेको हो क्या। बुझ्नुभयो नि त? अत्याधिक कठोर भएर हप्काउनु, हप्काउँदै नहप्काउ भनेको चाहिँ होइन नि फेरि, तर अत्याधिक कठोर भएर नहप्काउ। हप्काउनेको पनि डिग्री हुन्छ नि त, एउटा डिग्री हो, त्यो डिग्रीमा माथि उच्च स्तरमा गएर नहप्काउ भनेको। अनि यो चाहिँ त्यस्तो हप्काउनुको के रहेछ, मुक्का बजार्ने जस्तै हो, मुखले मुक्का बजार्ने। अनि यो किसिमको काम चाहिँ गर्नु हुँदैन। यो विशेष गरी गम्भीर शब्द बाहेक यहाँनिर यो प्रयोग भएको जुन गम्भीर शब्द छ यो, कि यो हप्काउनु भनेको मुक्का प्रहार गर्ने जस्तै, आक्रमण गर्ने जस्तै हो। यो बाहेक सामान्य रूपमा हप्काउनु त पास्टरको आफ्नो महत्त्वपूर्ण कार्य नै हो नि प्रियजनहरू। फेरि पनि हामीले बुझौँ, यो चाहिँ सरल र स्पष्ट रूपमा हामीले बुझ्ने हो भनेदेखि यो प्रस्तुति चाहिँ के हो त भन्दाखेरि हप्काउने, आक्रमण गर्ने, उनलाई चित्त दुखाउने, अनि यो किसिमको उनीहरूको उमेरको नै वास्ता नगरिकन उनीहरू माथि चाहिँ आक्रमण जाइलाग्ने भन्ने किसिमको कुरा गर्नु हुँदैन भनेको हो। तर पास्टरले साधारणतया जुनसुकै मानिसहरूलाई पनि हप्काउनु पर्छ। अब यो हप्काउनु पर्छको अर्थ चाहिँ के हो त हामी बुझ्दैछौँ। या त उनीहरूको आचरणमा उनीहरूलाई हप्काउनु पर्छ, किनभने कोही मानिसको आचरण गलत हुन आयो भने, व्यवहार गलत हुन आयो भने, मण्डलीमा पवित्रताको अभ्यास पवित्र मण्डलीलाई अपवित्र बनाउन खोज्दैछ भने, सोचाइमा गलत भएको छ भने पास्टरले नहप्काए कसले हप्काउनु? पास्टरले हप्काउन फेरि पछि पर्नु हुँदैन प्रियजनहरू। अनि यसको मुख्य लक्ष्य कसैलाई उनीहरूलाई गलत व्यवहारमा सोच अथवा अपवित्रता काम गर्नको लागि प्रोत्साहन दिनु हुँदैन भनिएको हो। यस्तो प्रोत्साहन नदिनको लागि उनीहरूलाई हप्काउनु पर्छ। पास्टरलाई चाहिँ अर्को पत्रमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँले तीतस 2:15 छ। हप्काउनुको महत्त्वलाई त्यहाँ स्पष्ट पारिएको छ। सबै अधिकार साथ हप्काओ भनेर भनिएको छ। तिमीहरूलाई कसैले तुच्छ नठान्न नपाओस्, त्यसकारण हप्काउनु पर्ने ठाउँमा हप्काओ भनिएको छ। एकातिर हप्काउनु हुँदैन भन्छ, अर्कोतिर हप्काओ भन्छ। के हो त त्यो? अघिल्लो हप्काउनु हुँदैन भनेको चाहिँ एकदम आक्रमणकारी जस्तो मुक्का प्रहार गर्नु हुँदैन भनेको, तल्लो दोस्रो हप्काओ भनेको चाहिँ के हो त भन्दा सम्झाउने प्रसङ्गमा भनिएको हो। सम्झाउने प्रसङ्गमा भनेको अलिक कडासँग सम्झाउने हुन्छ नि त, अलिक कडासँग सम्झाउने, नम्रताका साथ कडासँग सम्झाउने किसिमको जुन हुन्छ हो त्यस्तोलाई हप्काउने भन्छ। हप्काउने किनभने पास्टर भनेको गोठालो हो, गोठालोको हातमा लट्ठी हुन्छ अनि त्यो लट्ठी देखाउनु पर्छ, कहिलेकाहीँ त अलिकति हप्काउनु नि पर्छ, किनभने उनीहरूलाई सम्झाउने खातिर हप्काउनु पर्दछ प्रियजनहरू। 1 तिमोथी 5:2-20 पनि भनिएको यो कुराहरू हामी पछि हेर्नेछौँ। यहाँ भनिएको छ तिमोथीलाई त्यहाँ समस्याहरू छन्, जब आफू उमेरभन्दा ठुला भएकालाई हप्काउनु हुँदैन भन्ने भए तापनि कहिलेकाहीँ उसलाई सार्वजनिक रूपमा हप्काउनु पर्छ भन्ने कुरामा बाइबल सहमतै भएको देखिन्छ। त्यसकारण यस पदमा तिमोथीलाई कहिल्यै हप्काउनु हुँदैन भनेर भनिएको होइन, बरु उसलाई कठोर आक्रमणकारी तरिकामा कहिल्यै हप्काउनु हुँदैन भनेर भनिएको चाहिँ हो। त्यसकारण प्रियजनहरू, तपाईँको हप्काइको डिग्री आफूले पक्रिनु होला, कस्तो किसिमले हप्काउने, अलि नरम प्रकारले हप्काउने, सम्झाउने प्रकारले हप्काउनु, अनि अलिकति कडा प्रकारले हप्काउने भनेको अलिकति मुक्का बजारेको जस्तो गरेर हप्काउनु, त्यस्तो किसिमको व्यवहार गर्नु हुँदैन आफ्नो आफूभन्दा ठुला मानिसहरूलाई। हुन त कसैलाई पनि गर्नु हुँदैन। कसैलाई हप्काउन मन पर्दैन, तर बुद्धिमान मानिसले भनौँ न कसैलाई हप्किन मन पर्दैन। पास्टरहरूलाई पनि हप्काउनु भनेको सम्झाउन अथवा क्रिटिसाइज गरेको मन पर्दैन, तर प्रियजनहरू या एकजना थियोलोजनले भनेका के छन् त भन्दाखेरि हप्काउने, तर बुद्धिमान मानिसले हप्काइलाई विश्वासको बहुमूल्य माध्यमको रूपमा प्रयोग गर्छ भनेर स्पर्जनले भनेका छन्। त भन्नुको मतलब के भनेदेखि एउटा समझदार साथी जसले हप्ता हप्तामा निर्दोष तरिकाले तपाईँले गरेको कामको आलोचना गर्छ भने तपाईँको लागि हजारौं तपाईँका आफ्नो सपोर्टरले आँखा चिम्लेर जे गरे पनि प्रशंसा गरेको भन्दा ठुलो आशिषमय हुनेछ, यदि तपाईँसँग उसको उपचार सहन सक्ने क्षमता छ र यसले तपाईँलाई आभारी हुन पर्याप्त अनुग्रह गर्छ भने। अर्थात् के भनेदेखि तपाईँ एकजना पास्टर हुनुहुन्छ, तपाईँलाई एकजना साथीले तपाईँले यो गरेको भएन, त्यो गरेको भएन, त्यो गरेको भएन भनेर हजारचोटि भन्छ, हप्तै पछि भन्छ, हप्तै पछि भन्छ, अझ हजार पनि भन्दैन, हप्ताको एक ताली भन्छ। हप्ताको एक ताली तपाईँले यो गरे भएन, यो प्रिचिङ गरे भएन, यो बोलेको भएन, त्यसरी सच्याउनु पर्यो, यसरी राम्रो हुनु पर्यो, तपाईँले यो भएन भनेर तपाईँको क्रिटिसाइज गर्छ। त्यो क्रिटिसाइज गरेको मान्छेलाई तपाईँ मनपर्छ? मन पर्दैन, मन पर्दैन, सहनै सक्नुहुन्न, उसलाई देख्नै सहनुहुन्न, अर्को हप्तादेखि ऊ नआए पनि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई। प्रियजनहरू, तपाईँलाई कस्तो मान्छे मनपर्छ त भन्दाखेरि वचन प्रचार गरिसकेपछि वरिपरि मान्छे जम्मा भएका हुन्, अन्त उसले भन्यो पास्टर बा हजुरले भनेको कस्तो राम्रो लाग्यो, पास्टर बा आज मेरो तपाईँको भनेको वचनबाट हृदयले छोयो, पास्टर बा तपाईँले राम्रोसँग सिकाउनु भयो, पास्टर बा तपाईँ त राम्रोसँग प्रचार गर्ने मान्छे हुनुहुन्छ, पास्टर बा तपाईँ त अनुग्रही हुनुहुन्छ। अन्त तपाईँ चाहिने नचाहिने कुरामा प्रशंसा गरेर बसिरहेका हुन्छन् तपाईँको वरिपरि मानिसहरू, तिनीहरू त तपाईँको आफ्ना जस्तो लाग्छ प्रियजनहरू, तर होइन, तिनीहरूले तपाईँलाई बिगारिराखेका छन्। जसले तपाईँलाई हप्तामा एकचोटि क्रिटिसाइज गर्छ उसले तपाईँलाई सपारिराखेको छ, तर त सप्रिनेतिर तपाईँ लाग्नुहुन्न, बिग्रार्ने मानिसहरूपट्टि लाग्नुहुन्छ। तर बुद्धिमानी पास्टर अथवा अगुवा त्यो व्यक्ति हो जसले आफ्नो आलोचकहरूको कुरा सुन्ने हिम्मत गर्दछ, सुन्ने संयमता गर्दछ अनि त्यसबाट सिक्दछ। त्यस कारणले हामीहरूले अर्काको हप्काइ पनि सहनु पर्दछ, अर्काले सम्झाएको कुरा पनि सहनु पर्दछ र आफूले अरूलाई हप्काउनु हुँदैन। अनि यो प्रकारले हामीले मण्डलीमा व्यवहार गर्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन बुवाको रूपमा सम्झाउनु भनेर भनिएको छ। बुबाको रूपमा सम्झाउनु भनेको मतलब के हो त? सम्झाउनु भन्नाले यहाँ आह्वान गर्नु भनेको हो। आह्वान गर्नु, प्रेसर दिनु होइन, आह्वान गर्नु, जसले प्रोत्साहन दिने कार्यलाई जोड दिएको छ। केलाई दिएको? प्रोत्साहन दिने कार्यलाई जोड दिएको छ।
यसमा एक प्रोत्साहनजनक कोच वा प्रशिक्षकको तरिकाले व्यवहार गर्नु भनेको छ। अर्थात् के भनेको त भन्दाखेरि एउटा खेलको टिममा खेलाडीहरू हुन्छन्, अनि त्यो खेलाडीहरूको बिचमा चाहिँ के गरिएको हुन्छ भन्दा कोच हुन्छ एउटा। त्यो कोचले खेलाडीहरूलाई के गर्यो, खालि हप्कायो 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 हप्काइ मात्रै रह्यो भने के गर्छ, उसले खेल खेल्न सक्दैन, खेल खेल्नै सक्दैन। यता हल्लिँदा पनि हप्काउँछ, उता हल्लिँदा पनि हप्काउँछ भने कता हल्लिँदा चाहिँ ठिक होला त? उसलाई कस्तो गाह्रो पर्छ। तपाईँको अफिसमा कोही काम गर्ने मान्छे छ भनेदेखि तपाईँ म्यानेजर हुनुहुन्छ, तपाईँ त्यसलाई हप्काइरहनु भयो भनेदेखि यो गर्दा पनि हप्काउनुहुन्छ, त्यता गर्दा नि हप्काउनुहुन्छ, सानो गल्ती नि हप्काउँछ, सानो गल्ती हुँदा नि हप्काउनुहुन्छ, हप्काएको हप्काइ गर्नुहुन्छ। अनि तपाईँले पानीको ग्लास लिएर आइज भन्दा तपाईँ पानीको ग्लास पनि अलिकति के भएर ल्यायो, हप्काइहाल्नुहुन्छ। पानीको ग्लास राख्दा अलिक टक्क भयो, त्यो पनि हप्काइहाल्नुहुन्छ। पानीको तातो पानी ले भन्दा अलिक बढी तातो भयो, के पानी दिएको त तातो, त्यो पनि हप्काइहाल्नुहुन्छ। अलिकति चिसो भयो, क्या हो चिसो ल्याएको, अलिक तातो ल्याउनु पर्दैन, फेरि हप्काइहाल्नुहुन्छ। चिया ल्याऊ भन्दाखेरि चिया ल्यायो तपाईँले, अलिकति चिनी कम्ती, अरे चिनी हाल्यो चिया पकाउन आउँदैन, चिया हप्काइहाल्नुहुन्छ। भोलि अलिकति चिया बढ्ता भयो, चिनी बढ्ता भयो, त फेरि के बिना चिनी हालेछ, फेरि त्यहाँ हप्काइहाल्नुहुन्छ। हेर्नुहोस्, त्यस्तो गर्ने मान्छेले त्यस्तो गरिन्छ भने, त्यसरी हप्काइन्छ भने बारम्बार त्यस्तो मान्छेले केही काम काट्नै सक्दैन। के चाहिँ अब उसको त अब चिया कति चाहिँ हाल्दा चिया ठ्याक्क चियामा गुलियो मिल्छ होला भनेर उसलाई चिनी हाल्ने बेलामा चियामा के भन्छ हात थर्र कामेको हुन्छ। अनि अब चियामा चिनी हालेर उमाल्नु पर्यो, उमाल्दा एक अलिकति 10 सेकेन्ड मात्रै बढी उम्ल्यो भने अलिक गुलियो भइहाल्छ, अलि 10 सेकेन्ड मात्रै कम उम्ल्यो भने अलिक कम गुलियो भइहाल्छ। चिनी त उत्ति नै हालेको, पानी उत्ति नै हालेको, कस्तो आपतै आपत। त्यस कारणले प्रियजनहरू, खेलमा कोचको काम के हो त भन्दा मान्छेलाई हप्काउने, खेलाडीलाई हप्काउने। यसरी गर्यो भने भलिबल खेल्दा फुटबल खेल्दा भने यसरी हप्काइरह्यो, जे कुरो हप्काइरह्यो भने उसले खेल्न सक्दैन, उसले खेल्नै सक्दैन, ऊ त मरेतुल्य हुन्छ, हतोत्साहित हुन्छ, ऊ खेल्नै सक्दैन। र त्यस्तै किसिमले कसरी खेल्न सक्छ त भन्दा गुड, आज त यति चिया राम्रो रहेछ, गुड, राम्रो छ, मिठो छ, ओके। यसरी हानेछ कोचमा, अब खेलाडीले ल यसरी खेलेछ, ल गुड, तर अझ इम्प्रुभ गर्नुपर्छ है भाइ भनेपछि अब चाहिँ म अझ उसले पावर निकाल्न थाल्छ, अब उसको ज्ञान निकाल्न थाल्छ। त्यसकारण कसैलाई पनि त्यसरी हप्काउने काम, हतोत्साहित गर्ने काम गर्नु हुँदैन। तर के हो त, यहाँनिर आएर भनिएको कुरा चाहिँ बुवाको रूपमा प्रेमका साथ प्रोत्साहन दिँदै, आह्वान गर्दै, सम्झाउँदै लानुपर्छ भनेर भनिएको छ प्रियजनहरू। जवान मानिसहरूलाई चाहिँ के गर्नु त? जवान मानिसहरूलाई चाहिँ के गर्नु भन्छ त भन्दा यिनीहरूलाई दाजुभाइको रूपमा व्यवहार गरिनुपर्छ। दाजुभाइको रूपमा, शत्रुको रूपमा होइन, पल्लो गाउँको मान्छेको रूपमा होइन, आफ्नै दाजुभाइको रूपमा व्यवहार गर्नुपर्छ। त्यो हो सुसमाचारको काममा साझेदार मानिसहरूको साथीहरूको रूपमा व्यवहार गर्नुपर्छ। पास्टरले दाजुभाइ छ, ऊ पास्टर पनि होइन, अगुवा पनि होइन, साधारण विश्वासी हो भनेदेखि उसलाई हात मिलाउन पनि गाह्रो मान्छ होला, त अँगालै मारिदिनुपर्छ, अँगालो मारेरै हिँड्नुपर्छ, आफ्नै साथी जस्तो भएर हिँड्नुपर्छ। अनि त्यस्तो किसिमले व्यवहार गर्नु। उसको म तपाईँ के त भन्दाखेरि पास्टर भनेको वृद्धको लागि वृद्धै हुनु पर्यो, जवानको लागि जवानै हुनु पर्यो, अनि आफू जस्तोको लागि साथी हुनु पर्यो। त्यो किसिमले चाहिँ हामीले व्यवहार गर्न जान्नुपर्छ र वृद्ध मानिसहरूलाई चाहिँ सम्मान गर्न कहिल्यै पनि छोड्नु हुँदैन। जवान मानिसहरूलाई चाहिँ साथीभाइको व्यवहार गर्न कहिल्यै छोड्नु हुँदैन। कहिल्यै तल, यो मान्छे मभन्दा तल भनेर कहिल्यै सोच्नु हुँदैन, किनभने पास्टरै सबभन्दा तलको हो। प्रियजनहरू, पास्टर सबभन्दा तलको हो। त्यसपछि अझ तपाईँले भन्नुहुन्छ भनेदेखि सबभन्दा तलको चाहिँ को त भन्दा चर्चको अगुवा हो। सबभन्दा तल चाहिँ चर्चको अगुवा हो। चर्चको अगुवा भन्दा पनि तल चाहिँ के हो त भन्दा डिक्कन हो। तपाईँ डिक्कन सुन्दै हुनुहुन्छ है, तपाईँ त खसालो भन्नु होला। अनि त्यसपछि तपाईँको के भन्दाखेरि डिक्कन भन्दा तलको चाहिँ को भने एल्डर हो, एल्डर भन्दा तलको पास्टर हो, पास्टर भन्दा तलको रेभरेन्ड हो, बिसप हो। यसरी तल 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 हुँदै जान्छ। सबभन्दा तल प्रभु येशू हो, किनभने उहाँले आफ्नो चेलाको खुट्टै धुनुभयो। मानिसहरू प्रभु येशूको गर्नको लागि खुट्टै धुन्छन्, तर प्रभु येशूले कुन मनले खुट्टा धुनुभयो त्यो मनले मान्छेले खुट्टा धुन सक्छ त? सक्दैन। कुन अनि खुट्टा धोइसकेपछि प्रभु येशू कस्तो मान्छेले खुट्टा धुनुभयो? अहिले मानिसहरू फेसनको लागि खुट्टा धुन्छन् प्रियजन हो, त्यो काम लाग्ने चिज होइन। त्यो चाहिँ प्रेमको के भन्छ भनेदेखि प्रेमको, अत्याधिक प्रेमको उदाहरण हो। त्यहाँनिर भनिएको छ कि यो चाहिँ कहाँनिर भनिएको छ भनेदेखि चाहिँ यूहन्नाको पुस्तकको 13 अध्यायमा छ।
अनि त्यहाँनिर भनिएको छ Jesus loved them in full extent भनेर भनिएको छ। भनेको मतलब के हो त भन्दाखेरि परमेश्वर प्रभु येशूले उनीहरूलाई, चेलाहरूलाई अन्तिमसम्म भनेको एकदम अधिक प्रेमको लागि उनीहरूको खुट्टा नै धोएर सेवा गर्नुभयो भनेर भनिएको छ। के तपाईँ हामी अधिक प्रेमको लागि गरेर गर्छौँ त? कि देखावटी फोटोहरू खिच्नुपर्छ? फेसबुकमा धेरै भयो फोटो नहालेको, फेसबुकमा धेरै भयो फोटो नहालेको, के हालौँ के हालौँ भन्दाखेरि त फोटै छैन, मिसन पनि केही छैन, अब के गरौँ के गरौँ, हुनेले त हाल्छ, हामी त ननस्टप हालिरहन्छौँ। किनभने त्यो फोटो हाल्नु चाहिँ के भने मान्छेले हेरुन् मात्रै होइन, आफूले फोटो राख्ने ठाउँ पनि छैन, फेसबुकमा थन्काउने ठाउँ छ, त्यही थन्काइदिन्छौँ। अनि त्यसरी फेसबुकमा हाल्नुपर्ने छ, एउटा अलि राम्रो फोटो कोही हाल्नुभन्दा ल ल ल खुट्टा धोएको राम्रो लाग्छ, खुट्टा धोएको हालिदियो भने यसो किसिमको गर्नु हुँदैन। त्यस्तो उद्देश्यले प्रभु येशूले सबभन्दा मुनि, सबैभन्दा तल चाहिँ को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ। मण्डलीमा सबभन्दा मुनि को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। सबभन्दा माथि को हुनुहुन्छ? प्रभु येशू नै हुनुहुन्छ। बिचमा हामी छौँ, प्रभु येशूको जग छ, प्रभु येशूमा जगको जगमा त्यो मण्डली बनाएको हुन्छ। छाना पनि प्रभु येशूकै हो, किनभने सुरक्षा परमेश्वरबाट आउँछ। हालेलुया। त्यसकारणले हामीहरू पनि त्यस्तै किसिमको अभ्यास गर्नुपर्छ। जति ठुलो पद मण्डलीमा हुन्छ नि त्यति सानो हो त्यो। त्यसकारणले त्यति तल न्याच्च निचिएर मानिसहरूको सेवा गर्नलाई हो प्रियजनहरू हो। त्यस कारणले गर्दा हामीले गर्ने व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ। दोस्रो पोइन्टमा म भन्दछु, दोस्रो पोइन्टमा दोस्रै पद छ। दोस्रो पोइन्टमा के भनेको छ, मण्डलीमा महिलासँगको व्यवहार चाहिँ कसरी गर्ने त? अब महिलासँगको व्यवहार गर्ने कुराहरूमा चाहिँ वृद्ध महिलाहरूलाई कसरी व्यवहार गर्ने भन्ने कुराहरू छ। यिनीहरूलाई उनीहरूको उमेरको आधारमा आदर र सम्मानका साथ आमाको रूपमा व्यवहार गर्नुपर्छ। सबैलाई आमा भन्नु पर्यो। आमा, सबैलाई आमा भन्दा के हुन्छ? सबैलाई आमा भन्दा के हुन्छ? केही त हुँदैन नि तपाईँको। पास्टरलाई बाबा भन्दा के हुन्छ? तपाईँ बाउ समान हो नि त। अनि एउटा जवान पास्टरले चर्चका वृद्ध महिलाहरूका केही मात्रामा मातृत्व स्वीकार गर्नु, मातृत्व भने तपाईँको आमा नै हो। जस्तो म हेटौँडामा म अन्टीलाई आमा भन्छु, आमा भन्दा के हुन्छ त? आमा समान हो नि त। उहाँले पनि के खान्छ होला, यो पास्टरले के गर्छ होला, यसो आमाको जस्तै गर्ने के, आमाको जस्तै गर्ने। अस्ति एकजना हाम्रो पाहुना आउँदाखेरि त्यो कोरियन पाहुनाले मलाई यसो खानेकुरा टुक्रुक टुक्रुक मेरो प्लेटमा हालिदिने कि आमाले जस्तो। मलाई त नमागिकनै अलिकति यो खान्छ कि भन्नु, त्यो अलिकति हालिदियो, त्यो अलिकति हालिदियो, आमाले जस्तो के, बुढी मान्छे आमाले जस्तो। मलाई त्यस्तै याद आएछ के। त्यस कारणले पास्टरहरूले आफ्नो आफ्नो मण्डलीमा भएका आमाहरूको केही मात्रामा जुन प्रकारको त्यो के भन्छ मातृत्व प्रेम उहाँले गर्दा त्यो स्वीकार गर्नुपर्छ प्रियजनहरू। एउटा मण्डलीको सदस्य मात्रै नहेर्नुहोस्, एउटा मण्डली भनेको त फ्यामिली हो नि, फ्यामिली हो, परिवार हो, कोही छिमेकी होइन, त्यो त आफ्नै परिवार हो। जस्तो तपाईँको घर छ त्यस्तै परिवार हो। त्यसैले परमेश्वरले पनि मण्डलीको घरमा जुन व्यवहार गरिन्छ, जस्तो श्रीमान श्रीमती आदि इत्यादि आमा छोरा हुन्छ, त्यस्तै त्यहाँ पनि हुन्छ। तर परमेश्वरमा के भनेदेखि परमेश्वरमा मण्डलीमा गएपछि श्रीमान चाहिँ कोही हुँदैन, प्रभु येशू हुन्छ, सबै दुलै हुन्छन् है। त्यो कुरा चाहिँ नबिर्सिनुहोस्। फेरि पास्टरले सबै श्रीमती देख्ला। एक जवान पास्टरले के हुनुपर्छ त भन्दा वृद्ध महिलाहरूबाट आमा भनेर आशिष पनि लिन सक्नुपर्छ। आशिष दिने ठाउँमा दिनु पनि पर्छ त्यही महिलालाई। पास्टरको हिसाबले आशिष पनि दिनुहोस्, एउटा अभिषिक्त जनको हिसाबले आमा तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर यसो निहुरेर हात यसो पसार्नुपर्छ। त्यो आमाले कति मायाको साथ तपाईँलाई प्रार्थना गर्छिन् होला। त्यो मातृत्व प्रेम स्वीकार गर्नुहोस्। त्यस्तै पितृको अथवा भनौँ बाबुको प्रेम पनि स्वीकार गर्नुहोस् र उनीहरूलाई प्रशंसा गर्नुहोस्, उनीहरूलाई सम्मान दिनुहोस्। तर फेरि पनि हप्काउनु पर्ने ठाउँमा मुक्काको हप्काउने होइन कि सम्झाउने प्रकारले। तपाईँको फेरि पास्टर हो नि त, तपाईँको गोठालो हो नि त, गोठालो गर्ने काम छँदैछ। त्यो किसिमले वृद्ध महिलाहरूसँग तपाईँ अबदेखि मण्डलीमा यो भोलि आज शनिबार छ, ठिक्क बेला भएको रहेछ, आज गएर आमाहरूलाई भन्नुहोस् तपाईँहरू आजदेखि मेरा आमा सरह नै हुन्, आमा सरह नै हो तपाईँहरू। जो जति मभन्दा वृद्ध हुनुहुन्छ, वृद्ध है, वृद्धलाई आमा सरह नै मान तपाईँहरूले व्यवहार गर्नु पर्दछ। अब उसो भएदेखि अरू पनि त हुन्छन् नि त त्यहाँ, आमा आफू आमा नभएर अरू पनि उमेरका हुन्छन्, तपाईँभन्दा कान्छी उमेरका हुन्छन्, तपाईँभन्दा युवती हुन्छन्, अलिकति तपाईँभन्दा उमेर ठुला भए तापनि युवती नै हुन्छन् होइन। अनि अब तिनीहरूलाई त आमा भन्न मिल्दैन नि त। अब तपाईँ चाहिँ मानिलिउँ कि तपाईँ चाहिँ 30 वर्षको हुनुहुन्छ भने 31 वर्षको छ भने आमा भन्नु त मिलेन, अप्ठ्यारो भयो, समस्या हुन्छ। त्यसो उनीहरूलाई चाहिँ कसरी गर्ने त व्यवहार?
युवतीहरूलाई दिदी बहिनीको रूपमा व्यवहार गर्नुपर्छ प्रियजनहरू। दिदी जय मसीह, बहिनी जय मसीह, अलि सानी छ भने तपाईँको जुन छोराछोरी छन् भनेदेखि छोरी भनेर भन्नु पर्यो, जय मसीह गर नानी भन्नु पर्यो होइन, दिदीलाई जय मसीह दिदी भन्नु पर्यो, अनि बहिनी सन्चै छ भन्नु पर्यो होइन। तिमोथीले पनि पावलले यही कुराहरू सम्झाइरहेछ प्रियजनहरू। यो कुराको कमीले गर्दा मण्डलीहरू फुट्ने, मण्डलीमा व्यभिचारहरूको अभ्यास हुने यस्ता कामहरू हुन सक्दछन्। पास्टर स्वयं चाहिँ के भने पवित्रतामा हिँडेको छैन भने मानिसहरूलाई दिदीबहिनीहरूलाई देख्दै गर्दाखेरि उसको आँखा कोर्काउने अनि यसो नराम्रो आँखाले हेर्ने त्यस्तो किसिमको छ भने तपाईँ पास्टरलाई चाहिँ नि हेर्नुहोस्, तपाईँको मण्डलीमा 100 जना छ भनेदेखि तपाईँलाई 90 जना अथवा 79 जना मान्छेले तपाईँको लागि हेरिराखेको हुन्छ। तपाईँले एकजनालाई हेरिरहँदा तपाईँको आँखा कस्तो छ भनेर 79ले तपाईँलाई हेरिराखेको हुन्छ। त्यस कारणले होसियार हुन पर्दछ। त्यसैले पावलले तिमोथीलाई यहाँ भनिएको छ, ईश्वरीय मानिसको रूपमा जवान महिलाहरूप्रति आफ्नो आचरण सधैँ शुद्ध र निन्दाभन्दा माथिको छ है मेरो दृष्टिकोण तपाईँहरूलाई हेर्ने भन्ने कुराको सुनिश्चितता मण्डलीमा दिनुपर्दछ। अनि भन्नुपर्दछ, तपाईँहरू त मेरो आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कति छोरा छोरीहरू हुनुहुन्छ, तपाईँहरूलाई म आदर सम्मान प्रेम गर्दछु। तपाईँहरू सबैलाई म निस्वार्थ एउटा ईश्वरीय प्रेम गर्दछु। तपाईँ हाम्रो एउटा फ्यामिली हुनुहुन्छ भनेर सुनिश्चित गर्नुपर्दछ। अनि ए फलानुजी, ओ फलानुजी, ए नानी, ओ नानी, ए भन्यो भने के हुन्छ? यसमा खराबी छ है, केही कुरा भित्रबाट निकाल्दैछ। त्यस कारणले गर्दाखेरि एक ईश्वरीय मानिस एउटा अथवा पास्टर अथवा अगुवा अथवा इस्कबाज हुनु हुँदैन, उत्तेजनात्मक हुनु हुँदैन, डबल एजेन्ट भएको हुनु हुँदैन, एउटा भन्ने बेलामा एउटा गर्ने, गर्ने बेलामा अर्को गर्ने, त्यस्तो हुनु हुँदैन, उठाउलो ठिट्याउलो पाराको हुनु हुँदैन, यस्ता नराम्रा शब्दहरू प्रयोग गरेर मानिसहरूलाई के भनेदेखि विचलित गर्ने काम गर्नु हुँदैन, अनि त्यस्ता मानिसहरूलाई के भनेदेखि इमोसनमा ल्याउने काम गर्नु हुँदैन। मानिसहरूलाई के भनेदेखि यस्ता युवतीहरू छन् भने उनीहरूलाई के भने सधैँ आफ्नै दिदीबहिनीको जस्तो व्यवहार गर्नु पर्दछ। अनि यसरी व्यवहार गरेन भने के हुन्छ, दिदीबहिनीले यो पास्टरले न मलाई माया पो गर्दैछ कि अर्कै पाराको। पास्टर कतिजनालाई मन परेको हुन्छ नि त, दिदीबहिनीलाई नै कतिजना पास्टर मन परेको हुन्छ। या एउटा मण्डलीमा त्यस्तै देख्दै थिएँ म, पास्टरलाई मन पर्छ नि त। अनि उसले पनि त्यो किसिमले ठ्याक्क, या एकजना के भनेछ, एउटा लिडरले के गरेछ भनेदेखि एउटा लिडर चाहिँ रहेछ तपाईँको 30 वर्षको, अनि महिला चाहिँ रहेछिन् तपाईँको 50 वर्षकी एकल महिला रहेछिन्। अनि घरेलु सङ्गतिमा गर्न जाँदाखेरि उसले आन्टी पनि भनेन, दिदी पनि भनेन, केही पनि भनेन, सम्बन्धै लाउँदैन, जयमसी मात्रै भन्छ, अनि यहाँको भन्छ त्यहाँको भन्छ, अनि केही सम्बन्ध लाउँदैन। त्यो सम्बन्ध नलाइसकेपछि ऊ एकल महिला बिचरा, यो त मलाई मन परेकै केटा हो, यसले त मलाई मन पो पराइरहेछ क्या भनेर उनको भित्रभित्रै उनको त्यो माया पलाएर लास्टै भइसकेको रहेछ। अनि पछि गएर चाहिँ के भनेदेखि त्यो केटाको बिहे गर्ने बेलामा हङ्गामा नै भयो नि, हङ्गामा नै, मैले मन पराएको मान्छेलाई कसरी अर्कोसँग बिहे गर्न दिने भएर हङ्गामा नै भएर चर्चबाटै उसले त्यो महिलालाई निकालिदिनु पर्ने अवस्था भयो। अनि उसले चाहिँ भन्छ मैले अहिलेसम्म त्यो मलाई अन्टी त हो नि, अनि अहिलेसम्म अन्टी भनेको छ र, अनि सम्बन्ध के भन्छ व्यवहार गर्दा बोल्दा घरेलु सङ्गतिमा आउँदा अहिलेसम्म अन्टी भने पनि छैन, आमा भने पनि छैन। हालाकि अन्टी तपाईँको छोरो त मेरै समानको उमेरको छ, अनि कसरी त तपाईँले अन्टी नभने नि, अन्टी त भने अन्टी भनेर अहिलेसम्म सम्बन्ध गरेको छ, बोलेको छ, मलाई बोलाएको छ अन्टी भनेर छैन नि अहिलेसम्म। हो प्रियजनहरू, हो तपाईँको वचन कस्तो किसिमले खराब हुँदै जान्छ भनेदेखि हो तपाईँको बिचमा भित्र मन छैन होला अथवा पाप छैन होला, तर त्यो अर्कोतिर त्यस्तो असर पर्न जान्छ। तपाईँको अनुहार बोली चाली हेरेर कसैले मण्डलीमा तपाईँलाई मन पराएको हुन सक्छ, तर तपाईँले त्यस्तो किसिमले तपाईँ मेरो बहिनी हो, तपाईँ मेरो छोरी हो, तपाईँ मेरो आमा हो, आमा समान हुनुहुन्छ, आमा बहिनी दिदी भनेर नभने, क्लियर कट नभनेसम्म र त्यो अनुसारको व्यवहार नगरेसम्म कोही कोहीमा त्यस्तो किसिमको आत्माले काम गर्न सक्छ र मण्डली भताभङ्ग हुन सक्छ, तपाईँको सेवाकाई खत्तम हुन सक्छ। त्यस कारणले प्रियजनहरू, आजको वचनबाट हामीले होसियार हुनुपर्ने कुराहरू के छ भनेदेखि हामी अगुवाहरू भएर मण्डलीमा कस्तो किसिमको व्यवहार गर्नुपर्ने हो, तपाईँले त्यो व्यवहार क्लियर कट तपाईँ मेरो आमा समान हुनुहुन्छ, तपाईँ मेरो दिदी समान हुनुहुन्छ, तपाईँ मेरो बहिनी, तिमी मेरो बहिनी समान छ, अनि म यस्तो व्यवहार गर्छु दिदी बहिनी आमा बुवा, यस्तो किसिमले तपाईँले व्यवहार गर्ने अभ्यास गर्नु भएन भने मानिसहरूमा कन्फ्युजन हुन्छ, मानिसहरूमा भ्रम पर्छ। यसले भन्न खोजेको के हो यो पास्टरले भनेर तपाईँमा मानिसहरूले कुदृष्टिले पनि हेर्ने सम्भावना हुन्छ। परमेश्वरको जुन मण्डली पवित्र मण्डली हुनुपर्नेमा अब अपवित्रतामा अनि शैतानको खेल खेल्ने एउटा रणभूमिको रूपमा परिणत हुन सक्छ। होसियार हामी सबैले हुनुपर्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.